हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यस्तो राति राति घर आएको छु कि कुरै नगरौँ, एकदम मध्यरात 8 8:30 भयो होइन। यहाँ मेरो बा लिन आइसक्नु भएछ मलाई।
गेट लाउनु पऱ्यो, ढोका।
ल आइसक्यो नि त।
ढोका लगाइसक्यो।
मैले अलिकति लगाएको थिएँ। म चाहिँ यहाँ आइपुगेको छु। अलि अँध्यारो अँध्यारो, जाडो बेला चाहिँ 8:30 बजे नि जाडै हुँदो रहेछ।
10 बज्यो होला।
10 होइन, 8:30 भएछ।
ल।
गरौँको छ त्यो एउटा।
ल गरौँ होस्, ल ल।
मेरो बाटो गरेँ।
ल अहिले, ल अहिले भित्र भोलि गर्नु।
भाग्छ र भित्र राति राति आउँदाखेरि ढोका लगाइसकेँ बिचरा। पऱ्यो। माथि लानु, यो पनि लानु, यो पनि लानु, सबै लानु। त्यहाँ मेरो कपडाहरू छ, म आइहाल्छु। यहाँ मेरो डल्लु कुमारी। केही हुँदैन, मेरो आमालाई बोलाउँछु।
के भने?
भर्खर आउनु है।
के भने?
ए।
देखाइदेऊ न मलाई क्या।
घर कहाँ हो?
के यो?
घर कहाँ हो?
मलाई देखाइदेऊ न। के रहेछ यो? यो मेरो सन्देश जाँदा त। मेरो सन्देश हो यो?
होइन।
को हो त?
मेरो सन्देश हो?
होइन।
होइन?
बाटो हिँड्ने लठुवा।
बाटो हिँड्ने बटुवा?
लठुवा, लठुवा।
लठुवा।
बटुवाको नि दाइ लठुवा।
यो क्या हो यो?
यो क्या हो त?
खोइ, यो त क्या हो? खोइ।
क्या हो, क्या हो?
क्या हो, क्या हो?
लठुवाको बुढियामै खोइ।
के थाहा?
लठुवाको बुढियामै खोइ।
लठुवा कसले तोकेको? लठुवा बुढिया त्यो हो?
हो, लठुवाको बुढियामै यही हो।
यही हो?
ल माया गरौँ।
होइन।
म हेर्नु त कति राति आइपुगेँ।
अहिले भर्खर?
यी झोलै छ त।
अनि भाडा छैन?
कसले दिया त? यी लाउनुहोस्।
ल।
कोसेली यहाँ छ।
यो कोसेली? के कोसेली ल्याएछ?
यहाँनिर स्याउ, सुन्तला, अङ्गुर, नस्पाती, स्याउपाती।
कसले खान्छ त?
मेरो डल्ली बुढीले। जाडो कतिको छ?
ल। जाडै छ।
हो। म आएँ आमा।
आयो।
सन्चै छ?
सन्चै छ बाबु। खाना खाएको छैन तिमीले?
कसले दिन्छ त मलाई?
दिइहाल्छ नि अहिले यहाँ।
दिँदैन।
त्यहीँबाट फर्कियो अरे भन्दाखेरि मम्मीले।
जति खायो नि दिन्छन्।
फर्कियो अरे आधी बाटो भन्दाखेरि।
त्यो बाइक बिग्रिदियो नि।
ए।
बाइक बिग्रिएर अर्को बाइकमा आएको, अर्को साथीलाई मगाएर।
ए।
आजको यात्रा एकदमै यस्तो हुन्छ। हेर्नुहोस्, यात्रा हिँड्दाखेरि कहिलेकाहीँ नसोचेको दुर्घटना हुन्छ, भनेको घटना हुन्छ, दुर्घटना भन्ने घटना घट्यो। बाइक राति राति बिग्रिएपछि कस्तो हुन्छ होला त सोच्नु।
बाइक बिग्रियो तिम्रो, तिम्रो बाइक बिग्रियो।
मेरो साथी रामलाई एकदमै thank you. हजुर।
तिम्रो बिग्रियो कसो भने?
मेरो बिग्रियो। मेरो अनि आमालाई म उतै बस्न खोजेको थिएँ, अनि आएको फेरि।
अनि
उतै बस्न खोजेको थिएँ, फेरि आएको।
आएको।
अब यहाँ आएर नै हेला गर्छन् सबैले,
म हेला गर्छु।
के थाहा।
आफ्नो छोरालाई हेला गर्ने कस्तो कुकार्ने होला त।
ल।
अन्त त जाने।
कस्तो न्यारो लाग्छ हामीलाई। खोइ खुट्टा खुट्टी खोइ ढोक्छु
खुट्टा पर्दैन, ढल्दैन।
मेरो आमा।
खुट्टाबाट नमस्कार गर्न भने।
ल ल ल ल ल।
नारायण।
होइन ढोक्छु।
सुख शान्त होस्।
मेरो आमालाई ढोक्न पाउनु मेरो भाग्य हो।
सुख शान्त होस्।
ल ल ल।
सुख शान्त होस्। सुख शान्त होस्।
जाडो कतिको छ? जाडो छ आमा?
जाडो छैन। छैन।
छैन, ठिक छ नि, सजिलो छ। मेरो आमा सुतिरहनु भएको छ यहाँ। आमाहरू मिलेर गफ गरेर।
मेरो ओढ्नी दिएछ उसलाई, मैले मेरो ओढ्नी ओढेछ।
सबै तपाईँकै हो, तपाईँको हो। ल के दिएको र दिएको ल्याएको भन्नु पऱ्यो, सरी भन्नुहोस्।
आमैलाई मैले दिएछ ओढ्नी, मैले नि
साथी आयो नि त तपाईँलाई साथी आएको, आमाको ओढ्नी ओढ्नुहुन्थ्यो नि। आमाको साथी, आमाको लुगा छैन त तल, तल छ नि त आमाको लुगा। तपाईँको साथी आएको अनि तपाईँलाई साथी चाहियो अरे नि त। ल सुत्ने। मामा खायो?
खाएको।
मामा खायो?
खा भात र गुन्द्रुक।
के पकायो? गुन्द्रुक पकायो हो? हो र?
के त हाम्रो मालुमै गएको छैन आज।
आमैले थाहा के पकाएर?
हामी चाहिँ गुन्द्रुक पकायो।
के पकाएर?
उहाँ आमाकोमा चाहिँ गुन्द्रुक पकाएर, यहाँ त उयो पकाएर नि त।
के?
काउली।
काउली त पकाएर त।
काउली, आलु, बोडी। ल राम्रोसँग बस्नु है त, म अहिले आउँछु।
ल।
खा छैन होला बाबु।
ल, भोक लाग्यो होला, थाहा छैन।
छैन छैन छैन, म अहिले आउँछु। सुती सुती गर्नु, सुती सुती गर्नु ल।
ल।
ल अहिले आमा चाहिँ यहाँ सुतिसक्नु भएको अरे। यहाँ मेरो जगजानहरू आमाबाट भेट्ने क्रम जारी। हेलो हेलो,
उता पनि बसिरहेछ भन्दा क्या त्यो मायाले
को को? मेरो बाजे के हेर्दा?
पिल्लो लाउन आयो अन्त।
मेरो बा यता छ नि, मेरो बा बाउ छोराको।
ए सबैलाई नमस्ते। मेरो छोरो आइपुगेको छ भर्खर भर्खर आइपुग्यो छोरो।
कति बजेछ?
खै बजे 20 भने 8 बजे छ होइन।
8:30 त नारायण।
नारायण नारायण, जय होस् जय होस्, कल्याण भवन्तु, सुखीमय सुखमय।
के छ घरतिर ठिक छ? नआउने भइसकेको थियो झन्डै
मैले सुनेको दम गरेँ।
झन्डै क्यान्सल भएको। यस्तै हुन्छ हिँड्दाखेरि, यस्तै यस्तै हुन्छ।
अनि के भएको त त्यो बिग्रिएर फर्क्यो।
होइन, बिग्रियो भनेको त्यो सानो कुराले गर्दा त्यस्तो हुन्छ क्या। त्यहाँ
अनि त्यो नै ल्यायो अर्कै।
अर्को मगाएर अनि साथीले ल्याइदिएर, मेरो साथी प्यारो राम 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 काका, I love you, मेरो राम साथी, हाम्रो साथी, मेरो पार्टनर, यहाँ नआउने चाहिँ भाइ चाहिँ
ए राम काका भने त्यही यहाँ आउने त्यो भाइ चाहिँ उनलाई धेरै धेरै धन्यवाद छ ल।
उहाँले पुर्याउन ल्याइदिएर अनि फेरि उहाँलाई उता अर्कोमा पठाएर अनि म आएको।
पास गरेर धेरै धेरै सहयोग गरेकोमा।
Thank you so much काका, तपाईँलाई पनि धेरै thank you. म चाहिँ फाइनली घर आएको छु है। अब यहाँ खानेकुरा पाकेको कि छैन मलाई आज, के के पाकेको छ मेरो बा आमाले पकाएको खानेकुराहरू खान पाउँछु आज। हेर्नुहोस् यो त के छ त यार, मेरो परिवारहरू अरू छोरो के छ? छोरो खोइ
ए है,
आमामा, म उता पानी सानी गएको,
ल आउँछौ ल।
आयो नि
यसलाई आगो पनि छुन्छु, आगो छुन्छु, के छुन्छु, आफ्नो छोरालाई छुन्छु। मेरो छोरी कति राम्री भयो कि मेरो मालु। ल हेर्नुहोस् मेरो मालुहरू हेर्नुहुन्छ।
भिडियो।
हामी 3 पुस्ता, 1 पुस्ता, 2 पुस्ता, 3 पुस्ता, आमा सुद्धा 4 पुस्ता।
हेरिरह्यो सन्तोक झर गर्ने छैन।
छोरी मेरो छोरोको माया आएको नि म त,
देउता देउता
ए अरूको मायाले होइन।
होइन
ए
छोरीको मायाले त आउनु, मेरो आमाको नि मायाले नि, कसको सबैको मायाले आएको नि। अब यो सानो छ माया लाग्छ भने नि तपाईँले
कति सानो आइज तेरो स्वर भने नि गरे भए हुन्थ्यो नि त।
आऊ बाउ बाउ मेरो कस्तो सन्चो के भएर बच्चा नि
अँ
त्यसलाई लगाइदियो हो।
हो।
यस्तो हुँदो रहेछ आमा, यस्तो हो कुरो के भन्दाखेरि छोरोको माया के म छोरो नहुँदा आउँदैन थिएँ
भिनाजकोबाट गर न त,
चिन्दा आउनु।
हो? अब तपाईँ बुझ्नु त, छोरो हुँदा भन्दा बरु पहिला पहिला धेरै आउँथेँ होइन,
भिनाजकोबाट गर के।
अहिले आउनै पाएको छैन।
म आउनै पाएको छैन त। अनि के अन्त
ए हजुर, कविताले फोन गरिसक्यो, 22
छोरोलाई चाहिँ उ गरेको छु, के अरे छोरो बोल्दा नि
है।
हेरेँ
बोल्दैन त यार, टोलो भएर बसिरहेको छ छोरी।
भएर बस्यो, निन्द्रा लाग्यो अब त्यसलाई,
मेरो छोरी बाबा आउने एक्साइटेडै छैन, अनि म जान्छु यार, जान्छु
निन्द्रा लाग्यो, निन्द्रा
निन्द्रा लाग्यो कि एक्साइटेड हो अब।
एक्साइटेड। यहाँ अर्को हेर्नु, एक्साइटेड टूको आमामामा,
एकचोटि
ए हरि,
के काम छ त छोरोको टालो पट्याउने, यही हो टालो फेर्ने,
आउँछ है।
यहाँ हेर्नु टाला टुली हेर्नुहोस् त, यहाँ
यही छ मेरो बिजोग छ यहाँ।
बाबा छैन।
यो देखाएर देखाइसक्नु छैन।
एउटा छरछरी हुर्काउन यस्तो छ।
मेरोमा फोन आयो,
कति बुढो छ,
मेरोमा फोन आयो, बिनाजुले फोन गर्नुभयो कतै।
कस्तो बुढो छ ल बुढो। बा भन्यो, बा भन्यो, बा भन्यो।
ए फाइनल्ली चाहिँ यसरी रमाइलो छ। के छ केटी, ठिक छ?
यस I'm fine.
त्यहाँ हेर पनि को आएको, बाबा आयो, बाबा बाबा भन्यो, बाबा भन्यो, ल बाबा भन्यो।
छोरी, मेरो छोरी,
आएपछि मम्मीले बनाउनुहुन्थ्यो, आज छोरो एकछिन सुत्यो अनि मैले बनाएँ।
मेरो मायालु, मायाको टुक्रो।
गुरु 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 गुरु
छि दिक्क लाग्यो।
के
गुरु गुरु गुरु।
भाइ, के भयो आज छोरी भाइ?
यस्तै हो नि गाउँपल्ली
हाँसिया मान्छे हाँस्दा नि हाँस्दैन, बोल्दा नि बोल्दैन,
क्या काम मिलेला जस्तै खपे।
छोडेर गयो भने रिस आयो।
लिचाएको।
ऊ कता कता हेर्नु पऱ्यो, कता कता हेऱ्यो हो।
हो म त चिया खान्न।
ओके, फाइनली घर आएको छु।
बा भन्यो, बा भन्यो।
मेरो आमालाई ढोक्छु कि
ल अब
छोड्नु न, ढोक्छु, ढोक्न दिनुहोस्।
ठुलो मान्छे
अलि यता आइसक्यो।
नभए चिसोपट्टि नलाने।
लान्न भने
मेरो आमालाई ढोक्ने गरी के छ जानकारी?
ठिक छ बाबु, खाने अब खाने छैन, कुरिरहे।
मलाई भोक लाग्यो। मेरो आमा खाएन तपाईँहरूले? किन नखाएको? अरे
खाना बनाएको अनि छोरोलाई सेकेर बसेँ।
ल यार, यत्रो बेर कुरेर। अरे मेरो आमा मोटाउनु पऱ्यो अरे है।
कति बज्यो?
मलाई आमा सबैले गाली गरिरहनु भयो। हेर्नु, मेरो आमालाई गाली गरे, अब मैले त धेरै नै गाली गर्छु।
एकैछिन भर्खर खाएर काम सकिसक्यो।
किन गाली गर्छु भने
ए मोटायो भने त्यो स हुन्छ, हिँड्न नि गाह्रो,
आमालाई ए माया गरेर मात्र हुँदैन, चाटेर मात्र हुँदैन, खान दिनुपर्छ भने बिचरा।
हिँड्न नि गाह्रो,
अब मैले दिएकै देखाइनँ भन्ने कुरा मलाई थाहा छ होइन। अब कति कुराहरू अब शारीरिक
हेर्नु
हजुरआमालाई चाहिँ
कुराले पनि हुँदो रहेछ। अनि हाम्रो आमालाई चाहिँ कामभन्दा ठुलो कुरो केही लाग्दैन, काम धेरै गर्ने रे।
बुढो छ
तपाईँले साँच्ची नै आमा, मैले तपाईँले गर्दा गाली खाएको छु, अब विचार गर्नु साँच्ची नै।
हिँड्न नि गाह्रो, स हुन्छ त्यो मोटायो भने त।
होइन होइन, तपाईँले गर्दाखेरि धेरै मैले गाली खाएको छु।
हजुरआमा सुतेर माथि अनि
अब मलाई बचाउने भए बचाउनुहोस्।
ए के गाली खानु नि, त्यो ठुलो जिउ भएको मान्छे जस्तो गाह्रो
चचो चचो
होइन होइन, तपाईँ लास्टै यो आँखा गाडिए, ढाड देखिए, कुब्रो देखिए, चाउरिए, किन यस्तो भएको त?
हिँड्न छैन। सबैजना त्यस्तै हुने बेला भएपछि भइहाल्छ नि त्यो चाहिँ चाउरी।
यहाँ सबैजना बोलेपछि कसले सुन्नु?
त्यस्तो होइन, मलाई नि साँच्चै नै दिक्क लाग्छ। हेर्नुहोस् न, तपाईँहरूले गाली गरेर ठिक हो, तर
सबै आमाहरू त्यस्तै भइसकेका छन् बाबु, म मात्रै होइन, सबैको आमा त्यस्तै
ए माया मलाई हेरेर बसिरहेको छ।
छैन छैन,
अर्काले भन्ने मात्रै हो।
मलाई नि ठिक छ कि
चिन्छ है यहाँ आएपछि त बाबु रोएर सबैलाई हेर्दै रुँदै गर्ने।
वास्ता छैन भन्छ।
छोरो त मलाई हेर्दै हेर्दैन त यार। आऊ छोरी, ए छोरी,
हामीले बोलायो भने त आउँदैन है, आउँदैन थियो।
उता उता को आएको
अनि भाइकोमा पुगेको भयो भने त हामीले आऊ भनेपछि अर्को पटक फर्किन्थ्यो है।
छोरा यता आऊ
साने साने।
सानो,
बच्चा प्रायः त्यस्तै हो भने।
कसले
अनि छोरा लिएर नपाउनु मेरो छोरी। ल बाबाले लिनु पायो नि त। अब यति लिएपछि त यति लिन पायो।
खै काली हो कि
ल बाबाको माया यति गरी भए पुग्यो।
ल कालु जाउँ जाउँ
औ आऊ
म जान्न, मम्मी गए भइहाल्यो नि।
ल भात खानु परेन।
आऊ आऊ आऊ, के भयो के भयो के भयो छोरी?
खाने पछि म जान्छु कि टाला पटाउँछु भनेको। यस्तो दुख्ने के नारी नारी दुख्छ।
ओके, फाइनल्ली सबैलाई thank you so much, love you, bye bye.
चिसो पानी त म चलाउनु अहिलेसम्म चलाएको छैन, म काभ्रेमा पनि चलाएन कहीँ।
छोरासँग छोरासँग बच्या छु, छोरासँग बच्या छु।
ऊ के अरे लुगा धुने बेलामा पनि तातोले धुन्छु।
बाबा छोरी यता हेर्थ्यौ,
ऊ के अरे त्यो हस्पिटलमा टिका टिकै गरेर के
यता हेर्थ्यौ, यता हेर्थ्यौ, यता हेर्थ्यौ, यता हेर्थ्यौ।
कसैलाई दुःख नदिने भनेर आफै उठ्ने भए के थाहा मलाई यस्तो हुन्छ।
ल छोरी
ए माया
छोरी
माया खोइ माया
भयो।
माया आइल बाबासँग बस्ने।
ल।
ओके बाई गर्थ्यौ, बाई गर्थ्यौ, बाई बाई, लभ you सबैलाई, thank you so much.